नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी प्रस्तुत हुने गर्दछौँ। दर्शकवृन्द, आजको भिडियोमा चर्चा रहनेछ आईसीसीले ठूलो झट्का दिएको छ बंगलादेश क्रिकेट टिमलाई, बंगलादेश क्रिकेट बोर्डलाई पनि र बंगलादेशलाई टी20 विश्वकप 2026बाट आईसीसीले अन्ततः हटाइदिएको छ। अर्को एसोसिएट नेसन स्कटल्यान्डले खेल्ने भएको छ। अब स्कटल्यान्ड नेपालको समूहमा आएको छ। यसले चाहिँ नेपाललाई कति घाटा र कति फाइदा हुन्छ त भन्ने विषयमा मैले चर्चा गर्नेछु। आईसीसीले यो ठूलो निर्णय लिएसँगै यति बेला विश्व क्रिकेटमा नै हलचल भएको छ। आईसीसीको गलत निर्णय या सही निर्णय, यसबारेमा पनि हामी भिडियोमा चर्चा गर्नेछौँ भने अब बंगलादेशसँगै पाकिस्तानले पनि विरोध जनाएको छ। विश्वकप नखेल्ने भन्दै बहिष्कार गर्ने भनेको छ। पाकिस्तानले पनि विश्वकप बहिष्कार गरेर यदि नआएको खण्डमा अर्को कुन टिमले मौका पाउन सक्ला? र अर्को कुरा के छ भन्दाखेरि अब नेपालको समूहमा स्कटल्यान्डको टिम आउने भइसकेपछि यस टिमको बारेमा र यस सम्बन्धी सम्पूर्ण विषयको बारेमा आज हामी भिडियोमा चर्चा गर्नेछौँ। यस विषयमा तपाईँको धारणा के छ तलको कमेन्ट बक्समा लेख्नुहोला। क्रिकेट सम्बन्धी अपडेटहरूको लागि सब्स्क्राइब गर्नुहोला च्यानललाई र भिडियोलाई एक लाइक जरुर गर्न नबिर्सिनुहोला। दर्शकवृन्द, आईसीसीले टी20 विश्वकप 2026बाट बंगलादेशलाई हटाइसकेपछि यति बेला विश्व क्रिकेटमा नै हलचल भएको छ। विभिन्न एक्सपर्टरहरूले, विभिन्न क्रिकेट विश्लेषकहरूले चाहिँ आईसीसीको आलोचना गरेका छन् भने कतिपय विश्लेषकहरूले आईसीसीले ठिक निर्णय गरेको भनेर चर्चा गरेका छन्। बंगलादेश क्रिकेट बोर्ड बीसीबीले भारतमा खेल्न जान अस्वीकार गरेपछि आईसीसीले अन्ततः बंगलादेशलाई सहभागी नगराउने निर्णय गरेको छ। बंगलादेश क्रिकेट बोर्ड बीसीबीले निरन्तर भारतमा खेल्न नजाने र आफ्ना खेलहरू भारत बाहिर श्रीलंकामा सार्न माग गर्दै आएको थियो। आईसीसीले पनि विश्वकप पूर्व निर्धारित तालिका अनुसार नै अगाडि बढ्ने बताउँदै आए पनि बंगलादेश पनि आफ्नो निर्णयबाट भने पछि हटेको थिएन। अन्ततः फाइनल्ली बंगलादेशलाई आईसीसीले हटाएको छ। कैयौं पटक उसले अल्टिमेटम दिएको थियो, कैयौं पटक चेतावनी समेत दिएको थियो र आफ्नो अडानलाई अडिग राख्ने या आईसीसीको निर्णयलाई स्वीकार गर्ने भन्ने कुरालाई लिएर धेरै दिनसम्म बहस चल्यो र प्रतीक्षा पनि आईसीसीले गर्यो, बंगलादेशले पनि गर्यो र अन्ततः बंगलादेशले आफ्नो अडान नछोडेपछि आईसीसीले बंगलादेशलाई विश्वकपबाट हटाएको छ र अर्को एसोसिएट नेसन स्कटल्यान्डलाई टिममा समावेश गरेको छ। दर्शकवृन्द, योभन्दा अगाडि यो विषयमा धेरै चर्चा भयो, लगभग एक महिनादेखि नै यो विषयमा चर्चा भएको थियो र अहिले चाहिँ फाइनल्ली डिसिजन आफ्नो आईसीसीले वेबसाइट मार्फत पनि यो न्युज फ्ल्यास गरिसकेको छ। फाइनल्ली डिसिजन उसले लिइसकेको छ। त्यसैले पनि विश्व क्रिकेटभरि यसको बारेमा चर्चा भएको छ। नेपालमा त नहुने कुरा नै भएन, किन भन्दाखेरि बंगलादेश नेपालको नै समूहमा रहेको थियो टी20 विश्वकप 2026मा। बिहिबार नै बीसीबी राष्ट्रिय टिमका खेलाडीहरू र सरकारका खेलकुद सल्लाहकार बीच ढाकामा भएको बैठकपछि पनि बंगलादेशले टी20 विश्वकप भारतमा खेल्न नजाने अडान कायमै राखेको थियो। बुधबार भएको आईसीसी बोर्ड बैठकपछि आईसीसीले बीसीबीका सुरक्षा चिन्तालाई अस्वीकार गर्दै भारतमा खेल्न नगएमा बंगलादेशलाई टी20 विश्वकपबाट हटाएर अर्को टिमलाई मौका दिने चेतावनी समेत फेरि पनि दिएको थियो र पनि आफ्नो अडानमा अडिग रह्यो बंगलादेश। यसकारण अब बंगलादेशको स्थानमा स्कटल्यान्डले मौका पाउने भएको छ। दर्शकवृन्द, स्कटल्यान्ड युरोप छनौट पार गर्न नसक्दा विश्वकपमा छनौट पनि भएको थिएन। अन्तत भाग्य होस् त स्कटल्यान्डको टिमको जस्तो युरोप छनौटबाट विश्वकपमा छनौट हुन नसकेको टिमले एकाएक विश्वकपमा खेल्ने अफर आउँछ, विश्वकपमा सहभागी हुने अफर आउँछ भने कुन टिमले खेल्दैन होला? यस्तो शानदार मौका स्कटल्यान्डको टिमले अहिले पाएको छ बंगलादेशको केही इस्युको कारणले गर्दा। अब बंगलादेशलाई भने कति घाटा लाग्नेछ भन्ने कुरा चाहिँ तपाईँ हामीले मूल्याङ्कन गर्न नसक्ने अवस्थामा छ। अब बंगलादेश नखेलेपछि हाल विश्वकपमा खेल्ने बाहेक सबैभन्दा माथिल्लो वरीयतामा स्कटल्यान्डको टिम नै छ। त्यही आधारमा पनि स्कटल्यान्डले मौका पाएको। दर्शक महानुभावहरू, विश्वकपको युरोप क्षेत्रमा छनौट हुन नसके पनि स्कटल्यान्डको टी20 वरीयता चाहिँ खासै नराम्रो छैन। त्यो कारणले गर्दाखेरि पनि उसले मौका पाउन पुग्यो र यो एउटा स्कटल्यान्डको टिमको लागि खुसीको खबर रहेको छ। नेपाल रहेकै समूह सीमा अब स्कटल्यान्ड भित्रिएको छ। यस समूहमा नेपाल र स्कटल्यान्डसँगै इटली, इङ्ल्यान्ड र वेस्ट इन्डिज खेल्ने भएका छन् र अब नेपाललाई के घाटा भएको छ, बंगलादेशले कति लस्ट गर्नु परेको छ यो डिसिजनले भन्ने कुरा पनि मैले भिडियोमा चर्चा गर्छु अगाडि। सबैभन्दा पहिला त नेपाललाई के घाटा भएको छ भन्दा एउटा टेस्ट नेसन राष्ट्रसँग खेल्ने एउटा अवसर थियो नेपाल क्रिकेट टिमलाई र योभन्दा अगाडिको दुईवटा विश्वकपमा लगातार बंगलादेशले नेपाललाई हराएको थियो। त्यसको बदला लिने पनि एउटा सोचमा नेपाली फ्यान्सहरू, नेपाल क्रिकेट टिम पनि रहेको थियो र त्यो नहुने भएको छ। सबैभन्दा ठुलो कुरा त के हो भन्दा टेस्ट नेसन राष्ट्रसँग एउटा खेल्ने अवसर हुन्थ्यो। तीनवटा टेस्ट नेसन राष्ट्रसँग नेपालले खेल्न पाउँथ्यो यो विश्वकपमा, तर त्योबाट भने अब वञ्चित भएको छ। अब इङ्ल्यान्ड र वेस्ट इन्डिजसँग दुईवटा टेस्ट नेसन राष्ट्रसँग मात्रै नेपालले खेल्न पाउने भयो भने बाँकी दुईवटा राष्ट्र भने आफू जस्तै एसोसिएट नेसनसँग नेपालले खेल्नु पर्नेछ। अब एउटा अवसर थियो बंगलादेशलाई हराएर सनसनी मच्याउने, एउटा इतिहास रच्ने, होइन, टेस्ट नेसन राष्ट्रलाई विश्वकपमा हराउने एउटा अवसर हुन सक्थ्यो। बंगलादेशलाई हराउन सक्थ्यो यो विश्वकपमा जस्तो मैले सोचेको थिएँ र इङ्ल्यान्ड वेस्ट इन्डिजलाई पनि नेपाल क्रिकेट टिमले राम्रो लयमा खेल्ने हो भने हराउन त सक्छ, तर बंगलादेशलाई इजिली हराउन सक्छ जस्तो लागिरहेको थियो, तर त्यसो भने हुने भएन। अब वञ्चित भएको छ। नेपाललाई यो सबैभन्दा ठूलो घाटाको विषय चाहिँ यो रहनेछ। अब स्कटल्यान्डसँग खेल्नेछ। अर्को एउटा फाइदा के छ भने अब स्कटल्यान्ड र त्यस्तै गरेर इटली जस्तो कमजोर टिम भनौँ न, आफ्नो ठाउँमा बलियो नै छन् तर बंगलादेश भन्दा त अलिकति कमजोर नै टिम रहेका छन् यी दुईवटा टिम। त्यो कारणले गर्दा यो टिमलाई हराएर 2-2 अङ्कसँगै 4 अङ्क नेपाल क्रिकेट टिमले हासिल गर्न सक्नेछ र अर्का दुईवटा टिम वेस्ट इन्डिज र इङ्ल्यान्ड मध्ये एउटा टिमलाई पनि हराउन सकेको खण्डमा नेपालले सुपर 8 पुग्ने सम्भावना पनि बलियो हुन जानेछ। यो भने एउटा प्लस पोइन्ट नेपाल क्रिकेट टिमको लागि रहन सक्नेछ दर्शक महानुभावहरू। अब बंगलादेशको लागि घाटा के छ भन्नुहुन्छ भने बंगलादेशले यो पटकको विश्वकप खेल्ने भएन र अर्को पटकको विश्वकप यानि कि 2028 को T20 विश्वकपमा पनि बंगलादेशले क्वालिफायर्सका खेलहरू खेल्नुपर्ने हुन्छ। अब यो विश्वकप नखेलिसकेपछि र्याङ्किङको आधार हुने भएन, सो त उसको र्याङ्किङ पनि खारेज हुनेछ। त्यो कारणले गर्दाखेरि पनि उसले क्वालिफायर्स खेलहरू खेल्नुपर्ने हुन्छ। अब एसियाबाट उसले पनि क्वालिफायर्स खेल्छ जस्तो मलाई लाग्छ, किन भन्दाखेरि अब यो विश्वकपमा सहभागिता नै नजनाइसकेपछि र्याङ्किङको आधारमा उसले कसरी विश्वकप खेल्न सक्छ त 2028 को भन्ने कुरा चाहिँ त्यहाँबाट हट्ने भयो। र्याङ्किङको आधारमा पनि हट्ने भयो, उसको र्याङ्किङ कहाँ रहन्छ भन्ने कुरा पनि हट्ने भयो। त्यो कारणले गर्दाखेरि आइसिसीले यो पनि डिसिजन गर्न सक्नेछ, बंगलादेशलाई एउटा झट्का अर्को लाग्न सक्नेछ कि 2028 को विश्वकपमा पनि बंगलादेशले चाहिँ छनौट खेल्नुपर्ने हुन्छ। यानि कि एसिया छनौटबाट अब जस्तै नेपाल, ओमान, युएहरूले खेल्छन् त्यसरी छनौट पार गरेर 2028 को विश्वकपमा बंगलादेश छनौट भएर जानुपर्ने हुन्छ। यो चाहिँ घाटा एकदमै ठूलो रहेको छ बंगलादेशले। अब छनौट नहुन पनि सक्ने भयो अगाडिको खेलहरूमा, हुन त बलियो टिम रहेको छ, एसोसिएट नेसनलाई त सजिलै हराउन सक्नेछ उसले, तर छनौट हुन्छ भन्ने नै के ग्यारेन्टी छ, T20 खेल हो। त्यो कारणले गर्दा एउटा ठूलो लस्ट हुनेवाला छ बंगलादेश क्रिकेटलाई। यी कुराहरू मात्रै होइन कि अझ धेरै कुराहरू छ बंगलादेश क्रिकेटको हकमा भन्ने हो भने अब ती धेरै कुराहरू यहाँ समावेश गरेर पनि हामीले सकिँदैन। त्यो कारणले गर्दाखेरि बंगलादेशलाई ठूलो झट्का लागेको छ, आइसिसीले झट्का दिएको छ। यो सँगै पाकिस्तानले पनि बहिष्कार गर्ने भन्ने खबर पनि आइरहेको छ। पाकिस्तान क्रिकेट बोर्ड र पाकिस्तान क्रिकेटका केही ठूला एक्सपोर्टरहरूले पनि आइसिसीको बहिष्कार गरेका छन् र T20 विश्वकप 2026 नखेल्ने भनेर पनि जनाइरहेका छन्। यद्यपि उनीहरूले चाहिँ अफिसियली रूपमा अनाउन्समेन्ट गरेका छैनन्, तर अहिले चर्चाको विषय यो बनेको छ कि पाकिस्तानले पनि बाइकट गरेपछि अब विश्वकपमा कुन टिमले सहभागिता जनाउँछ भन्ने कुरामा पनि बहस हुन थालेको छ। कतिपयले भनेका छन् अब युगाण्डाले T20 विश्वकपमा सहभागिता जनाउनेछ पाकिस्तानको ठाउँमा भनेका छन् र कतिपय समर्थकहरूले चाहिँ पाकिस्तानले त्यसो गर्नु हुँदैन, पाकिस्तानले खेल्नुपर्छ यो विश्वकपमा, आइसिसीको यो डिसिजन ठिक छ, आइसिसीले जो डिसिजन गर्छ त्यो मान्नुपर्छ भनेर पनि धेरैजनाले भनेका छन् भने कतिपयले बंगलादेशलाई हटाइसकेपछि आइसिसीको आलोचना गरेका छन्। कतिपयले भारतका जय शाह आइसिसीका चेयरम्यान छन्, उनले भारतमुखी निर्णय गरेको भनेर पनि आलोचना गरेका छन्। आइसिसीसँगै जय शाह र बीसीसीआईको पनि आलोचना गरेका छन्। दर्शक महानुभावहरू, भारतका क्रिकेट एक्सपर्टरहरूले भने चाहिँ यो निर्णयलाई सही निर्णय मानेका छन्, किनकि आइसिसीले जो निर्णय गर्छ त्यो ठिक निर्णय हो भनेर पनि भनेका छन्। तर कतिपयले बंगलादेशको बारेमा चासो र चिन्तन गरेका छन्। यस विषयमा तपाईँ के भन्नुहुन्छ? के दर्शक महानुभावहरू आइसिसीले भारतको पक्ष लिएर बंगलादेशलाई भेदभाव गरेको भन्ने कुरामा तपाईँ विश्वास गर्नुहुन्छ? यसबारेमा तपाईँको धारणा के छ? तलको कमेन्ट बक्समा लेख्नुहोला। आइसिसीले गरेको निर्णय ठिक या गलत यो बारेमा पनि लेखिदिनु होला। नेपाल क्रिकेट टिमलाई के फाइदा हुन सक्छ र के घाटा हुन सक्छ, तपाईँको व्यक्तिगत धारणालाई चाहिँ तलको कमेन्ट बक्समा छोड्न नबिर्सिनु होला। दर्शक महानुभावहरू, यस्तै अर्को अपडेटहरू र विश्वकप 2026 सम्बन्धी सम्पूर्ण अपडेटहरू मैले अर्को भिडियोमा लिएर आउनेछु। त्यसको लागि चाहिँ च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला। भेट्नेछौँ अर्को भिडियोमा, अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।